खालको इतिहास छ। चाहे त्यो नेपाली काङ्ग्रेसले प्रजातन्त्रको लागि लडेको इतिहास किन्नुहोस्, गणतन्त्रको लागि लडेको नेकपा माओवादी केन्द्र र 46 सालको बहुदलका निमित्त लडेको झलनाथ र माधव नेपाल नेतृत्व गरेको समाजवादी पार्टी सहितको यो गठबन्धनलाई चान्चुन नठान्नुहोस् मित्रहरू। हामी तपाईँहरूको कुनै व्यक्तिवादी, हामी तपाईँहरू कोही व्यक्तिका खिलाफमा पनि हामी जान चाहन्नौँ। हामी कुनै तपाईँहरूको एक दुईजना एकाध व्यक्तिहरूको विरोध गर्ने त्यो अहिलेको गठबन्धनको त्यो खालको स्तर होइन। हामी संयमित भएर, धैर्य भएर, अनुशासित भएर हामी जितको नजिक नजिक पुगेका छौँ। तर हामी विरोध गर्छौँ, हामी बोल्छौँ, किनभने लोकतन्त्र हामीले लिएको, गणतन्त्र हामीले लिएको, गणतन्त्रमा सबैले बोल्न पाउने अधिकार छ। त्यो नेपालको संविधानले निर्दिष्ट गरेको छ। नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रहेर हामीले खबरदार गर्न जरुरी छ। तर हामी कोही व्यक्तिवादको विरुद्धमा जानु जरुरी छैन। तर व्यक्तिले लिएको प्रवृत्तिको विरुद्ध, लिएको खराब नीतिको विरुद्ध हामी यहाँ मात्र होइन, हामी सर्वत्र रूपमा हामी विरोध गर्न चाहन्छौँ। सडकमा मात्र होइन, प्रत्येक व्यक्तिको घर घरमा र प्रत्येक व्यक्तिका कान कानमा हामी विरोधको स्वरहरू पुर्याउँछौँ। आज तुलसीपुर उपमहानगरपालिका त्यहाँको आर्थिक अवस्था, त्यहाँको आर्थिक व्यवहारलाई हेर्ने हो भने करिब करिब तुलसीपुरभरिका जनताको नाममा भागबन्डा गर्यो भने एउटा व्यक्ति उसँग 6000को करिब करिब 6000को दरले ऋणको भार पर्न आएको। त्यो चाहिँ गर्भमा रहेको बच्चादेखि लिएर 80 वर्षको वृद्ध नागरिकसम्म त्यो भाग पर्न आएको छ। हामी यो खबरदार गर्न चाहन्छौँ, जनतालाई झुट्टो आश्वासन दिएर मतको भोटको मतियार नबन्नुहोस्। हामी खबरदार गर्न चाहन्छौँ। 2051 सालमा मनमोहनको सरकारले लिएको 100 रुपियाँको सञ्जीवनी बुटी र मदन भण्डारीको माला घाँटीमा झन्ड्याएर झुट्टो भोट माग्ने अधिकार तपाईँहरूलाई छैन। त्यो नेपाली जनताले दिनेवाला छैन। त्यो नेपाली जनताले दिएको थियो, तर त्यसको तपाईँले सही मूल्याङ्कन गर्न सक्नु भएन। जनताको जनदेशलाई अपमान गरेर जसरी तपाईँहरूले स्थानीयदेखि लिएर केन्द्रसम्मको बहुमतको सरकारलाई अपदस्थ पारी बाटोमा तपाईँ आफै जानुभयो। अब नेपाली जनताले त्यो इतिहास फेरि दोहोऱ्याउन छैनन्। नेपाली जनताहरू सचेत भइसकेका छन्। आजको नेपाली जनता हिजोको जनता होइन, आजको जनता ढङ्गले नसोच्नुहोस्। हिजो जसरी हामी 1 लाखलाई चुनाव लड्दा तपाईँले जुन खालको जिम्मेवारी प्राप्त नेपाली जनताले सुम्पेका थिए, आज त्यो जिम्मेवारी तपाईँले सफलतापूर्वक सम्पन्न गर्न सक्नु भएको छैन। सफलतापूर्वक त्यसलाई चाहिँ एउटा किनारा लगाउन सक्नु भएको छैन। हामीले यो भोट माग्नको निमित्त, हामीले गठबन्धनले चुनाव जित्नको लागि मात्रै, हामीले हाम्रो मेयरदेखि लिएर वडा सदस्यलाई जित्नको लागि मात्रै हामीले यो कुरा भनेका छैनौँ। यो कुरा हामीले यथार्थ रूपमा कुनै फुलबुट्टा भरेर बोलेको कुरा होइन। यो आज नगरपालिकामा गएर हेर्न सक्नुहुन्छ, हाम्रो यही वडाको सञ्चार प्रमुख उपेन्द्र बस्नेतजी लगायतका साथीहरू सञ्चार विज्ञ हुनुहुन्छ नगरपालिका, उहाँले भन्नुपर्छ जनताको बिचमा नगरपालिकाको अवस्थाको विषयमा तपाईँले पार्टीगत स्वार्थमा नलागेर जनताको एउटा असल कार्यकर्ताको रूपमा, जनताको एउटा सर्वसाधारण भएर तपाईँले बोल्नुपर्छ, भन्नुपर्छ आज जनताको बिचमा। नेकपा एमालेको वडा अध्यक्षको उम्मेदवार बन्नुभएको धर्म ओली, हामी धर्मको विरोधी होइन। हामी व्यक्तिगत रूपमा उहाँसँग कुनै कुण्ठा छैन, व्यक्तिगत रूपमा कुनै दोष छैन, तर उहाँले नगरपालिकाको स्वकीय सचिव भएर गरेको कार्यको गतिविधिको हामी विरोधी हो। हामी यो विरोध गर्न चाहन्छौँ, विरोध गर्ने अधिकार छ। त्यसको निमित्त हामीले गणतन्त्र ल्याएको, त्यसको लागि लोकतन्त्र ल्याएको। मेयरको स्वकीय सचिव हुँदै वडासम्म आउँदा उहाँले टेकेको प्रत्येक पाइला पाइलामा ऋणको भारी नेपाली जनतालाई बोकाउनु भएको छ, वडावासीलाई बोकाउनु भएको छ। हामी यसको अन्त्य गर्नको निम्ति भएको गठबन्धन हो यो। कुनै स्वार्थ, कुनै व्यक्तिलाई सत्तामा पुर्याउनको निम्ति मात्रै होइन यो। त्यसैले हामी खबरदार गर्न चाहन्छौँ। विशेष त म आग्रह पनि गर्न चाहन्छु नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँले खुट्टा लडबडाउन आवश्यकता छैन। पछाडि माओवादी छ, जनयुद्ध लडेर आएको माओवादी छ। तपाईँले खुट्टा नलडबडाइकन तपाईँले नेतृत्व गरेको तुलसीपुर नगरपालिकाको मेयरको सम्पूर्ण टिमलाई 19 वडा र यो 8 वडाको सम्पूर्ण टिमलाई ल्याउने दायित्व तपाईँहरूको छ। त्यो ल्याउने कुरामा तपाईँले खुट्टा नकमाउनुहोस्, साथ दिन माओवादी केन्द्र छ। हामी होस्टे महसुस गरेर अगाडि बढ्छौँ र तपाईँहरूलाई इमान्दारपूर्वक विगतको इतिहासले त्यो एउटा नजिर पनि छ, माओवादी केन्द्र इमान्दारतापूर्वक आफ्नो जिम्मेवारी वहन गरेको छ, त्यो जिम्मेवारी आफ्नो वडामा दिन्छ। त्यसका निम्ति नेपाली कङ्ग्रेस पहिलो दायित्व खुट्टा नकमाएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र आदरणीय मित्रहरू, हामी यो घर दैलो कार्यक्रम करिब करिब अन्त्य अन्त्यतिर आएको छौँ। सम्भवतः हामीले भोलि यसलाई चाहिँ सम्पन्न गरेपछि हामी अर्को सेसनको कार्यक्रम, अर्को छुट्टै खालको कार्यक्रम, अर्को एउटा छुट्टै मतपत्र, तपाईँलाई हामी भोट हाल्ने तरिका सिकाउन बाँकी नै छ।
साथीहरूले भन्छन्, एमालेका साथीहरूले मत हाल्ने ठाउँ चाहिँ जिगज्यागको अवस्थामा छ। हामीले त्यो एउटा चिन्हको लाइन छ, चुनाव के अरे चुनाव त हामीले स्वतः जित्छौँ। त्यो उहाँहरूको एउटा भरम हो, त्यो उहाँहरूको एउटा त्यो देख्दा एउटा सपना मात्रै हो। तर जो सचेत नागरिक छ, जो बौद्धिक लेभलको मान्छे, त्यसले चाहिँ क्रस भोट हाल्छ, मतदाताहरूलाई तपाईँको त्यही खालको प्रशिक्षण गर्छ र उम्मेदवारहरूलाई क्रस भोट हालेर जिताउँछ। त्यही क्रस भोट हाम्रो उम्मेदवारका, हाम्रो पाँचै दलको उम्मेदवार हुन् र हाम्रो यही उम्मेदवारलाई छानी छानी हाम्रो मतदाता हाल्न सक्षम हुनुहुन्छ। त्यस कारण तपाईँहरूले हाम्रो मतदातालाई कमजोर तरिकाले नठान्नुहोस्। हामी गोलाकारभित्रको हस्यता र मत हालेर जिताउँछौँ, रुखमा भोट हालेर हामी जिताउँछौँ, कलममा पनि भोट हालेर जिताउँछौँ। यो अठहरबारी सक्षम छ। हामी सक्षम बनाएर हामी कुनै एउटा सामान्य जिउन मात्रै होइन, अत्यधिक मतका साथ हामी अगाडि जित्छ। त्यो जित्ने महिना ढुक्कका साथ हामी अगाडि बढेका छौँ। आजको यो जनमासले दिन प्रतिदिनको उत्साह चाहिँ यो जनमासले त्यो खालको सन्देश प्रवाह गरिराखेको छ। त्यसकारण म लामो समय नलिकन जसरी यो घाम पानी नभनिकन घर दैलो कार्यक्रममा खट्नुभएका गठबन्धन दलका सम्पूर्ण नेता कार्यकर्तालाई म विशेष तरिकाले धन्यवाद दिँदै हामी यो चुनावसम्म, हामी यो मौन अवधिको समयसम्म चाहिँ घर दैलो कार्यक्रमलाई निरन्तरपूर्वक अगाडि बढाउनेछौँ। यसमा चाहिँ हाम्रो यो गठबन्धन दलको वार्ड प्रचार एउटा वार्ड निर्वाचन समिति तत्पर छ र तपाईँहरूको समीक्षा गरेर तपाईँहरूको दुःख कष्टहरूमा हामी एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो आज घर दैलो कार्यक्रममा उपस्थित भएर जुन हौसला प्रदान गर्नुभयो, यहाँ सबैप्रति हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते, अभिवादन, लाल सलाम, जय नेपाल।
चाहन्छु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वार्ड नम्बर 8 का अध्यक्ष जीवन केसीज्यूलाई। अब हामी आजको यस कोण सभाको अन्त्यतिर छौँ। भोलि बिहान 6 बजे सम्पूर्ण पाँचै दलका सम्पूर्ण नेता अभियन्ताहरूलाई यही असवारा चोकमा उपस्थितलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र भोलि बिहान नै गठबन्धनको तर्फबाट मेयरका उम्मेदवार आदरणीय गेन्द्र
उम्मेदवारहरू आउने कार्यक्रम रहेको छ र हामीले सम्भवतः हाम्रो यो प्राविधिक मिस्टेकले गर्दामा तपाईँहरूको माझमा घर घरमा आउन हामी अलिक ढिलो आएकै अवस्था हो। त्यसैले अरू साथीहरू एकदमै आत्तिसकेको अवस्था चाहिँ छ। हिजो हुनसक्छ हाम्रा साथीहरू पनि नेपाली काङ्ग्रेसको यो गठबन्धन, यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी अथवा समाजवादीका नेतृत्व गरेको साथीहरू किन आइरहनु भएको छैन भन्ने खालको हामी माझमा गुनासो आएकै हुन्। हामीले प्राविधिक यहाँ धेरै कुराहरू मिलाउनु थियो, त्यो कारणले तपाईँहरू माझमा हामी ढिलो आएका छौँ र ढिलो आउँदै गर्दा यहाँले यो मास देख्न सक्नुहुन्छ। हामी जति दिनभरि लागेका छौँ यो घामलाई घाम नभनिकन लागेका छौँ। त्यसैले जित हाम्रो सुनिश्चित भइसकेको अवस्था चाहिँ छ र अन्य दलका साथीहरू उहाँहरू आत्तिनु भएको छ र उहाँहरूले भ्रम सिर्जना गर्नुभएको छ। हिजो नेपाली काङ्ग्रेसको साधारण सदस्य नभएका व्यक्तिलाई जोडेर नेपाली काङ्ग्रेसका पुराना नेताले एमालेमा प्रवेश गर्नुभएको छ भन्ने कुरा उहाँहरूले झुटा आश्वासन तपाईँहरू माझमा फैलाउनु भएको छ। तपाईँ हाम्रा सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँहरूले भ्रम सिर्जना गरिदिनु भएको छ। कतै पनि म आम हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू कतै पनि विचलित नभइदिनुहोस्। हामी हिजो यही नेपाली काङ्ग्रेसको इकाइबाट नेतृत्व गर्दै अहिले प्रदेशसम्म नेतृत्व गरिरहेका छौँ र हिजो जो नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका भन्ने नेपाली काङ्ग्रेससँग जोडेर आउनुभएको छ, अहिले पनि हेरौँ जितबहादुर खड्काको कुरा गऱ्यौँ भने उहाँ 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्यता बोक्नु भएको छ। अहिले म यहाँलाई प्रश्न देखाउन सक्छु। र हिजो भर्खर लोकराज भण्डारीको कुरा आइरहेको छ। लोकराज भण्डारी नेपाली काङ्ग्रेसको कुनै पनि साधारण सदस्य नभएको व्यक्तिलाई उहाँले झुटा कुरा यहाँ हामी माझमा फैलाउनु भएको छ। त्यसैले म यहाँहरूसँग विनम्रका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरू ढुक्क भएर हाम्रै पाँच दलीय गठबन्धन अन्तर्गत हाम्रो वडामा 3 दलीय गठबन्धनलाई यहाँ भागबन्डा परेको छ र सम्पूर्ण हाम्रा नेतृत्वलाई यहाँले निर्वाचित गराएर पठाउनुहोस्। भोलिको नेतृत्व यहाँहरूले यस्तो पाउनुहुनेछ कि भोलि तपाईँहरूले वडामा जाँदै गर्दा, भोलि वडाको गेटभित्र छिर्दै गर्दा यहाँहरूको समस्या समाधान हरेक बेलामा हामीले सुद्धा हाम्रो दबाबमा हामीले यहाँहरूको कार्यान्वयन गराउन सक्नेछौँ भन्ने कुराहरू यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा उपस्थित भइदिनु भएको सम्पूर्ण आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अन्त्यमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउँदै गरेको स्थानीय निर्वाचनमा हिजो हामीले यस तुलसीपुर महानगरपालिका मेयर र उपमेयर हार्दै गर्दा अहिले हामीले कति पीडा भोगेका छौँ। त्यो नगरपालिकाको गेटभित्र छिर्न सक्ने अवस्था चाहिँ छैन। केही व्यक्तिहरूले उहाँ पार्टी कार्यालयको रूपमा उहाँहरूले त्यो नगरपालिकालाई निर्माण गर्नुभएको छ। हाम्रो आउने नेतृत्वलाई एकदमै चुनौतीका अवस्था पनि छन्। भोलि आउने नेतृत्वलाई त्यो चुनौतीका साथसाथै त्यहाँ उहाँले लगाउनु भएको ऋणै तिर्न ठिक्क हुनेवालो छ। त्यसैले अब आउने नेपाली काङ्ग्रेसको नेतृत्व भनेको तपाईँहरूका समस्याहरूलाई समाधान गर्दै, आम युवाहरूका भावनालाई समेट्ने गरी अगाडि बढ्दै, आम दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण महिलाहरू, दलितहरू, यहाँका किसान दाजुभाइहरूका समस्याहरूसँग जुझ्दै अहिलेका मेयर साहबले लगाएको ऋणलाई तिर्दै हामी अगाडि बढ्नेछौँ।
भन्ने कुराहरू यहाँहरू माझमा राख्दै हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलि सम्पूर्ण घर दैलो कार्यक्रम हामीले पहिलो चरणमा सम्पन्न गर्नेछौँ भन्ने कुराहरू यहाँहरू माझमा राख्दै हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो। यो हाम्रो यो उत्साह छ, नेपाली काङ्ग्रेस सहितका सम्पूर्ण गठबन्धनको यो उत्साह छ। सम्पूर्ण साथीहरू कसै पनि विचलित नभएर हाम्रो यो 5 जना उम्मेदवारहरूलाई निर्वाचित गराएर पठाउनुहोस्। हामीले जे बोल्छौँ त्यो गरेर देखाउँछौँ भन्ने कुरा यहाँलाई अब आउने 5 वर्षसम्म यहाँहरूलाई के के गरेर जानुपर्छ भन्ने हामी भिजनका साथ तपाईँहरूको माझमा आएका छौँ। र फेरि 5 वर्षपछि निर्वाचन आउँदै गर्दा हामीले यो यो काम गऱ्यौँ भन्ने खालको कुरा तपाईँहरूको माझमा फेरि पनि ल्याउनेछौँ। र अहिलेको निवर्तमान हाम्रो वडा अध्यक्ष र निवर्तमान वडा कार्य समितिले गरेका हरेक क्रियाकलाप यहाँहरूको बिचमा जगजाहेरै छ। उहाँहरूले कति विकास गर्नुभएको छ भन्ने कुराहरू यहाँहरूले बुझ्नुभएको छ। यही साबिक 11मा त्यत्रो मेट्रो हस्पिटल, हाम्रो भीमसेन सहरी स्वास्थ्य क्लिनिक स्थापना गर्नेदेखि यो स्कुललाई अगाडि बढाउने यहाँ त हरेक कुराहरू छ। त्यसैले हाम्रा धेरै कामहरू पनि अझै गर्नुपर्ने काम रहेको हुँदा तपाईँहरू ढुक्कका साथ आउने स्थानीय निर्वाचन 30 गते आउँदै गरेको यो चुनावमा यहाँहरू सम्पूर्ण एक ढिक्का भएर लाग्नुहोस्। र अब भोलि हाम्रो पहिलो चरणमा घर दैलो कार्यक्रम सम्पन्न भइसकेपछि म हाम्रा पार्टीका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु र सम्पूर्ण हाम्रो गठबन्धनका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरू प्रत्येक घर घरमा गएर हाम्रा निर्वाचनका मत चिन्हहरूमा गएर यहाँहरूले त्यहाँ शिक्षा दिनुहुनेछ। नबुझेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कतै पनि विचलित नहुने काम यहाँहरूले गर्नुहुनेछ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै आगामी दिनहरूसँग यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जारी गर्दै बिदा हुन्छु। धन्यवाद। र आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
उपसभापति आदरणीय व्यक्तित्व, बौद्धिक व्यक्तित्व कमान सिंह भारतीको उपस्थित भएको छ। उहाँलाई स्वागत सम्मान गर्दै म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस पार्टीका हामी संस्कृत
भन न। होइन, केही गर्नु
लगायत दाङ जिल्लाबाट, पार्टीको दाङ जिल्लाबाट आउनुभएका सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु। हामी एकैछिन नारा लगाउनेछौँ, सबैले चाहिँ जय नेपाल भनिदिनु होला।
ठिक छ।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, पाँच दल, पाँच दल, पाँच दलीय गठबन्धन, हाम्रो जित, हाम्रो जित। धन्यवाद।